नमस्ते, म डाक्टर कमलराज धिताल, म छाला तथा यौन रोग विशेषज्ञ डर्माटोलोजिस्ट। आज तपाईहरुलाई म अनुहारमा हुने पोतो, जसलाई अङ्ग्रेजीमा मेलाज्मा भनिन्छ अथवा मास्क अफ प्रेग्नेन्सी पनि भनिन्छ, त्यो बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले हाम्रो घर गाउँमा वरिपरि देख्नुभयो होला, महिलाहरूलाई, दिदीबहिनीहरूलाई अनुहारमा यो कालो कालो खालको अलिकति ब्राउन खालको पिगमेन्टेसन, विशेष गरी निधारमा, गालामा, चिनमा अथवा नेजल ब्रिजमा त्यो देख्नुभयो होला। त्यसलाई चाहिँ हामीले पोतो भन्छौँ अथवा मेलाज्मा भन्छौँ। विशेष गरी महिलाहरूलाई देखिन्छ प्रेग्नेन्सीको टाइममा अथवा प्रेग्नेन्सी पछि पनि, अथवा जसले ओसिपी लिइरहनु भएको छ, कन्ट्रासेप्टिभ पिल्स अथवा यो 3 महिने सुई जसले लिइरहनु भएको छ, त्यस्ता महिलाहरूलाई धेरै देखिने गर्छ। बेसिक हुन्छ के भने यसमा हाम्रो स्किनमा दुईवटा लेयर हुन्छ, जसलाई एपिडर्मिस र डर्मिस भनेर भनिन्छ। एपिडर्मिसमा चाहिँ मेलानोसाइट्स नामको एउटा सेल्स हुन्छ, जसले चाहिँ मेलानिन भन्ने एउटा पिगमेन्ट निकाल्छ। त्यसको पिगमेन्टको काम चाहिँ के भने स्किनलाई कलर दिने, त्यसले काम गर्दछ। जब कुनै पनि कारणले त्यो मेलानोसाइट्सको स्टिमुलेसन हुन्छ, त्यसले मेलानिन भन्ने पिगमेन्ट धेरै ज्यादा बनाउन थाल्दछ। जस्तै कि अघि मैले पनि भनिहालेँ, जस्तो प्रेग्नेन्सीमा अथवा ओसिपीको कारणले अथवा पिल्सहरूको कारणले जब मेलानोसाइट्सको धेरै स्टिमुलेसन हुन्छ, त्यसले मेलानिन पिगमेन्ट बनाउँछ र यो माथि लेयरमा एपिडर्मिसमा पनि जान सक्छ, तल डर्मिसमा पनि आउन सक्छ। र यदि एपिडर्मिसमा गएको छ भने त्यसलाई एपिडर्मल मेलाज्मा भनिन्छ, डर्मिसमा गएको छ भने त्यसलाई डर्मल मेलाज्मा भनिन्छ भने दुवै लेयरलाई इन्भल्भ भएको छ भने त्यसलाई चाहिँ मिक्स टाइपको मेलाज्मा भन्ने हुन्छ अथवा कम्बाइन्ड खालको मेलाज्मा भनेर भनिन्छ। क्लासिफिकेसन किन जरुरी छ भने माथिपट्टि जुन आउने एपिडर्मल मेलाज्मा हुन्छ त्यसको प्रोग्नोसिस अलि राम्रो छ, मिक्स टाइपको र डर्मल मेलाज्माको प्रोग्नोसिस चाहिँ अलिकति नराम्रो छ। अब यसमा अरू कारणहरूको पनि कुरा गरौँ। अघि त हामीले महिलामा आउने कारण मात्रै डिस्कस गऱ्यौँ, जस्तो यो पुरुषमा पनि कमन छ होइन। यो के हुन्छ भने घाम हुन्छ, जुन इन्टेन्स सन एक्सपोजर, त्यो इन्टेन्स सन एक्सपोजरले पनि मेलाज्मा ल्याउँछ। जस्तो कि हामीले कहिलेकाहीँ अनुभव पनि गरेका हुन्छौँ, कुनै चर्को घाम भएको ठाउँमा हामी केही समयको लागि भ्याकेसनमा गयौँ, घुम्न गयौँ अथवा आफ्नो कामले पनि गयौँ भने फर्केर आउँदा हामीलाई मेलाज्मा देखिएको हुनसक्छ अथवा भएको मेलाज्मा पनि धेरै बढेको हामीले अनुभव गरेको हुनसक्छौँ। विशेष गरी घाममा जुन युभिए, युभिबी भन्ने रेजहरू हुन्छ, त्यो अल्ट्राभायोलेट रेज, त्यसले पनि मेलाज्मा ल्याउँछ। यो चाहिँ विशेष गरी महिलालाई पनि आउँछ घामको सन एक्सपोजर कारणले र पुरुषलाई पनि आउँछ। त्यसैले सन प्रिभेन्सन अथवा सनबाट जोगिने एउटा मुख्य चाहिँ मेलाज्माको ट्रिटमेन्टको एउटा पक्ष हो एउटा। त्यस्तै अरू कारणहरूमा चाहिँ जेनेटिक पनि हुनसक्छ। जस्तो आफ्नो परिवारमा दिदीबहिनीलाई छ, आमाहरूलाई छ भने घरमा अरू सदस्यलाई पनि आउने सम्भावना हुन्छ। त्यसै गरी कसैले एन्टी इपिलेप्टिक्स अथवा छारे रोगमा प्रयोग हुने औषधिहरू लिइरहनु भएको छ भने त्यसले पनि मेलाज्मा ल्याउँछ। यो जुन मेडिसिनको कुराहरू भयो अथवा जेनेटिक भयो, सन एक्सपोजर भयो, मेललाई लागू हुने भयो। प्रेग्नेन्सी, ओसिपी, 3 महिने सुई र यो घाम र जेनेटिक फ्याक्टरहरू, एन्टी इपिलेप्टिक्स फ्याक्टरहरू चाहिँ महिलालाई युज हुने कुराहरू भयो। अब हामी यसको ट्रिटमेन्ट अथवा यसबाट जोगिने कसरी, यसको प्रिभेन्सन कसरी लिने त्यो बारेमा डिस्कसन गरौँ। मैले तपाईँलाई एउटा कुरा के क्लियर गरिदिन चाहन्छु भने मेलाज्माको ट्रिटमेन्ट जुन छ अलि सजिलै छ, ट्रिटमेन्ट लाग्छ पनि गर्दाखेरि, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यसको ट्रिटमेन्ट चाहिँ लामो समयसम्म लिइरहनुपर्छ। यस्तो म्याजिकल ट्रिटमेन्ट यसको छैन। आज हामीले कुनै औषधि लगायौँ, मलम लगायौँ, 2-4 दिनमा, 5-7 दिनमा, हप्ता 2 हप्तामा निको होला भन्ने हुँदैन। यो केही समयमा निको त हुन्छ, तर यसको बल्झिने सम्भावना पनि उति नै हुन्छ। त्यसैले हामीले माइन्ड सेट एउटा के बनाउनु पर्यो भने मेलाज्मा भएपछि मलाई लामो समयसम्म ट्रिटमेन्ट चाहिन्छ होइन। ट्रिटमेन्ट भएको मेलाज्मा हटाउनलाई पनि चाहियो र रिकरेन्स अथवा दोहोर नदोहोरिनको लागि पनि हामीले ट्रिटमेन्ट चाहिँ लिइरहनु पर्ने हुन्छ। अब यसको उपचारमा सबभन्दा मुख्य कुरा चाहिँ सनबाट जोगिने, घामबाट कसरी जोगिने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ। एउटा कम्तीमा पनि 30 SPF को सनस्क्रिन होइन, आफ्नो स्किन टाइप अनुसार जेल, क्रिम, लोसनमा कुनमा चाहिन्छ हामीले त्यो लिन सक्छौँ। घाम घरबाट बाहिर निस्किनुभन्दा करिब आधा घन्टा अगाडि सनस्क्रिन लगाएर निस्किनुपर्छ। सनस्क्रिनको बारेमा डिटेल भिडियो छ यो मेरो एउटा च्यानलमा, तपाईँहरू त्यहाँ गएर सनस्क्रिनको बारेमा डिटेल जान्न पनि सक्नुहुन्छ। तर सनबाट चाहिँ तपाईँहरूले स्किनलाई जोगाउनै पर्छ। अब मुख्य ट्रिटमेन्टमै आउँदाखेरि चाहिँ हामीले इनिसियल स्टार्टिङमा चाहिँ ट्रिपल कम्बिनेसन भन्ने क्रिम हुन्छ। ट्रिपल कम्बिनेसन क्रिममा चाहिँ एउटा स्टेरोइड हुन्छ, माइल्ड टाइपको स्टेरोइड हुन्छ, अर्को हुन्छ यसमा ट्रेटिनोइन भन्ने क्रिम हुन्छ, त्यस्तै अर्को हाइड्रोक्विनोन भन्ने क्रिम हुन्छ। यो क्रिम चाहिँ हामीले कम्बिनेसन क्रिम बेलुका बेलुका जुन ठाउँमा मेलाज्मा आएको छ, पोतो आएको छ, त्यो ठाउँमा 2 हप्तादेखि 4 हप्तासम्म हामीले दिन्छौँ। त्यसपछि चाहिँ हामीले हाइड्रोक्विनोन फ्री र स्टेरोइड फ्री क्रिमहरू चाहिँ मेन्टेनेन्सको लागि हामीले दिन्छौँ। त्यस्ता क्रिमहरूमा जस्तो कि आर्बुटिन भएको क्रिम, कोजिक एसिड भएको क्रिम, ग्लाइकोलिक एसिड भएको क्रिम हैन, यस्ता खालको क्रिमहरू चाहिँ हामीले मेन्टेनेन्स थेरापीको लागि चाहिँ दिन्छौँ। स्टेरोइड भएको निकाल्ने र हाइड्रोक्विनोन भएको पनि निकाल्ने, हाइड्रोक्विनोन फ्री क्रिमहरू हामीले चलाउँछौँ।
अब अर्को ट्रिटमेन्ट मोडालिटीमा चाहिँ हामीले खाने औषधि पनि चलाउन सक्छौँ। ट्रानेजामिक एसिड भन्ने एउटा औषधि आउँछ, त्यो पनि हामीले दिन सक्छौँ। अर्को भनेको त्यसपछि हामीले अपग्रेड गर्दै जाँदा केमिकल पिल्सहरू हामीले गर्न सक्छौँ, जस्तो ग्लाइकोलिक एसिडको पिल, टिसिए पिल्स अथवा हामीले चाहिँ येल्लो पिल्सहरू गर्न सक्छौँ। 15 दिन, 3 हप्ता, 2 हप्ता, 3 हप्ताको इन्टरभलमा चाहिँ 5-6 पटक पिलिङ गर्दा पनि त्यसले राम्रै फाइदा गर्छ। लेजरको सहायताले पनि हामीले चाहिँ एनडियाग लेजरहरू हुन्छ, ती लेजरको सहायताले पनि हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। अरू माइक्रो निडलिङ गर्न सक्छौँ, पिआरपी गर्न सक्छौँ। हाम्रो ट्रिटमेन्टको मोडालिटी धेरै छ, धेरै खालको ट्रिटमेन्टको मोडालिटी छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रिकरेन्स रेट अथवा फेरि दोहोरिने चान्सेस चाहिँ यसको ज्यादा हुन्छ। मेन्टेनेन्सको लागि हामीले केही न केही ट्रिटमेन्ट चाहिँ गरिराख्नुपर्ने हुन्छ। र मुख्य यसको चाहिँ एउटा जोगाउने भनेको चाहिँ घामबाट चाहिँ हामीले यसलाई सन प्रोटेक्सन चाहिँ गर्नै पर्छ। घामबाट जोगाउने क्रिम एउटा लगाउने र मेन्टेनेन्सको लागि वा ट्रिटमेन्टको लागि अन्य ट्रिटमेन्टहरू हामीले गर्न सक्छौँ। हस्, धन्यवाद।